रानी, कस्तो नराम्रो सपना।
बाबा कता जानुभयो र मम्मी?
कहाँ जानु, गयो होला नि होटलमा धोक्नलाई। बिहान बिहानै काग कराउँदैछ। घरमा पकाउनको लागि एक गेरो आटो चामल नभएको बेलामा को भाग्य फुटेको पाहुना आउनु लागेछ फेरि?
पाहुना को खोज्नुपर्छ र मम्मी? बाबाले अहिले आफ्नो साथीहरूको लड्को लिएर आइहाल्नुहुन्छ नि।
खै बाबु, उनीहरू त सधैँ आउने पाहुना त हुन् नि। उनीहरू आउँदा कहिल्यै काग कराउँथेन। आज पक्कै पनि टाढैबाट कोही आउँदै चाहिँ छन् कि?
बिस्तारै खान, बिस्तारै। साला कति बेला खान्छ यार।
अलि बिस्तारै हान्न, त बिस्तारै हान्न सक्दैनस्?
सिजन होइन
सिधै।
सकिस्।
होइन होइन दाइ, जहिले अहिलेसम्म रक्सी खानु त के छुन पनि हुन्न।
ठिक भनिस् तैँले। यसरी घरको कुरा।
के गर्छ यो तँले चाहिँ? तिम्रोमा राख्नु ल, राख्छु म। के गर्छ यो तँले चाहिँ? तिम्रोमा राख्नु ल, राख्छु म।
नमस्ते साहु हजुर।
तेरो नमस्कार तै राख, मलाई मेरो पैसा चाहियो।
पैसा त अहिले छैन त साहु हजुर। बुढाको पनि काम नभएको धेरै भइसक्यो। काम त खोज्दै हुनुहुन्छ, तर कतैबाट कामै मिलेको छैन।
के रे, तेरो बुढोको काम होस् नहोस् मलाई मतलब छैन, मेरो पैसा मलाई आजै चाहियो, यतिखेरै चाहियो।
तपाईँलाई हाम्रो अवस्था राम्रोसँग थाहा छ त साहु हजुर। त्यही माथि यत्तिका पैसा अहिलेको अहिले मैले कहाँबाट ल्याउँ? बिन्ती छ, मलाई यस्तो अप्ठ्यारोमा नपारिदिनु।
मैले तिमीहरूलाई टाइम नदिएको हो र? जति टाइम दिए नि मलाई वास्तै गर्दैन। तिमीहरूलाई वास्ता नभए नि मलाई त मेरो पैसाको वास्ता छ नि। कहाँबाट ल्याउँछौ, कसरी तिर्छौ त्यो मलाई थाहा भएन।
तर आज मेरो पैसा नलिकन म एक पाइला पनि सर्दिनँ।
यति बेला बुढा पनि घरमा छैन। म एउटा आइमेले कहाँबाट कसरी ल्याएर तिरौँ?
तेरो बुढो घरमा नभएर के भयो त? तैँले पनि त ऋण तिर्न सक्छस्।
मैले कुरा बुझिनँ नि।
कुरा सिम्पल छ, तेरो बुढाले लिएको ऋण तिर्न सक्दैनस् भने हिँड मसित, 2-4 दिन म कान्छी बनाएर राख्छु।
तपाईँको पैसा ल्याएर चलायो भन्दैमा मुखमा जे आउँछ त्यही नबोल्नुहोस् हजुर।
मेरो पैसा नतिर्ने उल्टै मसित ठुलो कुरो गर्ने। यदि पैसा तिर्न सक्दैनस् भने हिँड मसित, कान्छी बनाएर राख्छु।
अङ्कल, मेरो मम्मीलाई केही नगर्नुहोस्, बरु म तपाईँको पैसा जसरी भए नि दिन्छु।
सक्नेले त तिरेको छैन भने त जाब दुधे बालकको भरमा म मेरो पैसा कसरी छोडाउँ?
मेरो बाबाको गल्तीको सजाय मलाई र मेरो मम्मीलाई नदिनु अङ्कल। बरु म तपाईँको पैसा जसरी भए नि दिन्छु, मलाई एकचोटि मात्र विश्वास गरिदिनु।
ल ठिक छ, एकचोटिलाई यो बच्चाको अनुहार हेरेर मैले छोडिदिएँ, तर अर्कोचोटि आउँदाखेरि म खाली हात जान नपरोस्।
भगवान्, म त अबुझ बालक, मैले तपाईँको के नै बिगारेको थिएँ र तपाईँले खालि दुःख मलाई मात्र दिनुहुन्छ। एक छाक पेटभरि खानको लागि पनि सधैँ तर्पिनु पर्ने हो। मैले मेरो मम्मीको आँसु र त्यो साउको त्यस्तो व्यवहार देख्न सकेन, त्यही भएर पैसा उठाउँछु भने। तर त्यो पैसा कसरी ल्याउने होला भगवान्? मलाई बाटो देखाउनुहोस्।
त आज गाउँ डुल्न जा, म घुम्न जान पाउँदिनँ, घरमा काम छ। हिसाब किताबको जिम्मा सबै तिमीलाई मैले दिएको छु। कुरो रह्यो चन्द्रेको, चन्द्रेलाई भेटाएर पैसा उठाएर ल्याइस् भने ठिकै छ, यदि चन्द्रेलाई भेटाइनस् भने जे गर्नुपर्छ मैले जानेको छु।